यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन हुनुहुन्छ। राजेन्द्र लिङदेनजी,
हजुर हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी।
अब स्थानीय तहको निर्वाचनपछि तपाईँको पार्टी के गर्दैछ भन्नुहोस् त, जनतालाई बताउनुहोस् त, राप्रपाको आगामी यात्रा कसरी तय हुँदैछ?
हामी स्थानीय तहको निर्वाचनपछि अब आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको तयारीमा लागेका छौँ। त्यसैको सन्दर्भमा फेरि विगतमा चाहिँ विभिन्न पार्टीमा रहनुभएका मानिसहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गराउने, सङ्गठनलाई मजबुत गराउने र आवश्यक तयारीहरू गरिरहेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा विवाद छ, शीर्ष नेताहरूको बिचमा कुरा मिलेन भनेर समाचारहरू बाहिर आइरहेको छ, के छ विवाद मलाई बताउनुहोस् न, जानकारी दिनुहोस् न।
शीर्ष नेताहरूमा विवाद छ भन्ने कुरा हावादारी र कपोलकल्पित प्रचार हो र त्यस प्रकारका भ्रमपूर्ण प्रचार गरेर केही स्वार्थको रोटी सेक्ने साथीहरूलाई हामीले स्पष्टीकरण पनि सोधेका छौँ। तर बाहिर प्रचारमा आए जस्तो शीर्ष नेताहरूको बिचमा त्यस प्रकारको कुनै विवाद छैन।
तर बाहिर एउटा चर्चा छ, फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा 3 जना अध्यक्ष राख्ने, तपाईँ, कमल थापा र पशुपति शमशेर जबराको बिचमा एउटा सहमति भइसकेको छ, छलफल भइसकेको छ, त्यो सत्य हो कि होइन?
यी सबै हावादारी कुराहरू हुन्। त्यो नितान्त कपोलकल्पित हावादारी कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा बाटो पक्रिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन संरचनाबाट, जुन कार्यशैलीबाट, जुन धर्रा र ढाँचाबाट चल्यो, त्यो बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्दैन मात्र होइन, देशलाई एउटा वैकल्पिक शक्ति प्रदान गर्ने उद्देश्यबाट समेत राष्ट्रिय प्रजातन्त्र पार्टी पछाडि पर्छ मात्र होइन, नेपाली जनतालाई समेत धोका हुन्छ। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी जुन कार्यशैलीबाट हिँडिराखेको छ त्यसबाट सुध्रिएर सुधार गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने उद्देश्य र मनसायका साथ नै गएको महाधिवेशनमा विधान पनि नयाँ संरचनाको बन्यो र त्यो अनुसारको निर्वाचन समेत भएर अहिले नयाँ ढङ्गबाट नयाँ नेतृत्वका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिजोको जस्तै पछाडि फर्कने सुविधा र छुट छैन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नवीन राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा अगाडि बढिराखेको छ र यसलाई हाम्रा अग्रजहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी उहाँहरूको समेत साथ, सहयोग र आशीर्वाद छ र राष्ट्रिय प्रजातन्त्र पार्टी अब हिजोको जस्तो पछाडि फर्किने कल्पना पनि गर्न सक्दैन।
त्यसो भए एकल नेतृत्वमै राप्रपा अगाडि बढ्छ, फेरि सामूहिक नेतृत्वमा जाँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी अब हिजोको जस्तो सामूहिक नेतृत्वको नाममा पदको भाग बन्न लगाएर हिजोको जस्तो चाहिँ अल्झिएर बस्ने अब ढङ्गले अब पछाडि जाँदैन। अब यसको अर्थ चाहिँ नि एकल नेतृत्व भनेको एक्लै जे मन लाग्यो त्यही नेतृत्वले निर्णय गर्दै जाने अथवा पार्टी अध्यक्षले आफू खुसी नेतृत्व गर्दै जाने, अरूले मान्दै जाने भन्ने कुरा त होइन। सामूहिक रूपमा छलफल गर्ने, निष्कर्ष निकाल्ने र कार्यान्वयन गर्ने, त्यसमा त हामी सामूहिक रूपमै जान्छौँ। अहिले पनि सामूहिक रूपमा छलफल हुने, निष्कर्ष निस्किने यो ढङ्गले नै गइरहेको छ र सामूहिक नेतृत्वमै गइरहेको छ। तर सामूहिक नेतृत्वको नाममा हिजोको जस्तो चाहिँ एउटै पद भनौँ न, अब तिनवटा अध्यक्ष हुने, अनेक प्रकारका चाहिँ भागबन्डाहरू गर्ने, अब त्यो क्रम चाहिँ अब सकियो।
होइन, परिपक्व नेता र वरिष्ठ नेतालाई तपाईँले स्थान दिनु भएन, पशुपति शमशेर र डाक्टर प्रकाश चन्द्र लोहनीलाई भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ त? कसरी लिडरसिप तपाईँले समन्वय गर्नुहुन्छ?
अब त्यो जमाना गयो। त्यो हावा कुरा गरेर नेताहरूलाई उकासेर, नेताहरूको घर चक्कर लाएर, नेताहरू वल्लो नेताको कुरा पल्लो नेतालाई सुनाउने अनि पल्लो नेताको पोल फेरि अर्को नेतालाई सुनाउने र आफ्नो स्वार्थको रोटी सेक्ने जुन प्रचलन थियो राष्ट्रिय प्रजातन्त्र पार्टीमा, अब त्यो समाप्त भयो। हामी सबै एक दिक्का छौँ। अब कुरा सुनाएर खानेहरूका दिन गए, त्यसैले केही साथीहरू अब छटपटिन्छन् हुन्छन्। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल रूपमा अब सबै नेताले काम गर्नुपर्छ। काम नगरिकन, जनताको बिचमा नगइकन, जनताको समर्थन प्राप्त नगरिकन, कार्यकर्ताको समर्थन प्राप्त नगरिकन अब नेता बन्न सकिँदैन, पार्टी पनि बन्न सक्दैन।
भन्ने मान्यतालाई अङ्गीकार गरिसकेको छ र अब त्यही ढङ्गले अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ।
त्यसो तपाईँको पार्टीबाट राप्रपा नेपालमा जानेहरूको सम्भावना कति छ?
खै मलाई त्यस्तो लाग्दैन।
र कतिपयले भनेका छन् अब कमल थापाकै पार्टीमा जानुपर्छ, राजेन्द्र लिङदेनले हामीलाई जिम्मेवारी दिनु भएन भनेर भन्छन्।
अब पार्टीमा पद प्रतिष्ठालाई पहिलो मुख्य विषय बनाउने, पार्टी बनोस् नबनोस् तर पद पाउनुपर्छ, काम गरे पनि नगरे पनि पद लिएर बस्नुपर्छ भन्ने मान्यता भएका मानिसहरू जो जहाँ गए पनि हुन्छ, आफैले पार्टी खोले पनि हुन्छ, त्यस्तो त मलाई भन्नु केही छैन। तर आम रूपमा पार्टीभित्र त्यस प्रकारका प्रवृत्ति भनौँ न पार्टी चार्दै हिँड्ने अथवा बेला बेला पदीय स्वार्थको लागि पार्टी फुटाउने, पार्टी फुटाउन नेतृत्वहरूलाई प्रोत्साहित गर्ने, जहिले पार्टीमा चाहिँ विवाद सिर्जना गर्ने एक प्रकारको जुन प्रवृत्ति थियो, अब त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाप्त हुँदै गएको छ। त्यसका केही अवशेषहरू कतै छन् र कसैले चाहिँ त्यस्तो खालको सोचेको छ भने अब त्यो त स्वाभाविक रूपले एउटा बाटो लाग्ने, एउटा निष्कर्षमा पुग्ने एउटा समय त आइहाल्छ नि।
होइन, अब चुनावको मुखमा तपाईँ हुनुहुन्छ, चुनावमा जाँदाखेरि तपाईँ कस्तो किसिमको गठबन्धन बनाउनुहुन्छ र पार्टीभित्र अथवा पार्टी बाहिरको शक्तिहरूको कुरा गर्दाखेरि समान दृष्टिकोण राख्ने पार्टीहरूसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन? राष्ट्र संस्था र हिन्दू राष्ट्र तपाईँको एजेन्डा हो। राजेन्द्र लिङदेनजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ छ नि कस्तो किसिमको गठबन्धन बनाउन चाहनुहुन्छ त निर्वाचनमा?
हामीले अहिले गठबन्धनलाई प्राथमिकता दिने भन्दा पनि आफ्नो बलमा चुनावको तयारी गर्ने कामहरू गरिराखेका छौँ। स्वाभाविक रूपले अन्य दलहरूको बिचमा गठबन्धन बन्दै आएपछि केवल निर्वाचन प्रयोजनको लागि मात्रै अन्य दलहरूसँग हाम्रो पनि गठबन्धन बन्न सक्ने सम्भावनाहरू जीवितै छन् र आन्तरिक रूपमा कुराकानीहरू पनि भइराखेका छन्, तर अहिले कुनै ठोस आकार लिइसकेको अवस्था छैन।
रविन्द्र मिश्र तपाईँको पार्टीमा आउने कुरा कति सम्भव छ? तपाईँहरू वार्तामा हुनुहुन्थ्यो, कहाँ पुग्यो कुरा?
हामीले औपचारिक रूपमा कुनै वार्ता र संवाद गरेका छैनौँ। व्यक्तिगत भेटघाट कुराकानीमा मैले पनि र अरू साथीहरूले पनि उहाँसँग कुरा गरेको थिएँ, तर अहिले यसले कुनै ठोस आकार लिएको छैन।
आकार लिन सक्छ कि सक्दैन? ठोस रूपमा सहमति हुन्छ कि हुँदैन?
अनि तत्काल चाहिँ कुराकानी पनि अहिले पछिल्लो दिनमा आएर कुनै कुराकानी पनि नभएको हुनाले तत्काल मैले त्यस्तो सम्भावना देख्दिनँ।
राप्रपा एक्लै चुनावमा जान्छ त्यसो भए यसपटक सङ्घ र प्रदेशमा?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अरू दलहरूसँग भनौँ न गठबन्धन भएन, तालमेल भएन भने त एक्लै जान्छ, त्यसमा त कुनै शङ्का विवादै छैन। तर अन्य ठुलो राजनीतिक दलहरूसँग सहकार्य अथवा चाहिँ तालमेल हुन सक्ने सम्भावनाहरू पनि जीवितै छ, किनभने कुनै पनि राजनीतिक दलहरू एक्लै चुनावमा जान सक्ने अवस्थाहरू देखिँदैन। अब सबै सबै एक्लै एक्लै जाने अवस्था भयो भने त अरूले अर्कोसँग पनि फेरि तालमेल नगर्न सक्ने नहुने कुरा पनि हुन्छ। तर अब तालमेल बन्दै बन्दै गयो भने सबैको बाध्यता हुन्छ। हामी पनि कसैसँग तालमेलमा जान सक्छौँ, कोही तालमेलमा हामीसँग आउन सक्छ।
त्यसो भए एमालेसँग तपाईँहरूको चुनावमा तालमेल हुन सक्छ?
अहिले त्यस्तो मैले अघि नै भने कुनै ठोस निष्कर्षमा हामी पुगेका छैनौँ, तर चुनावी तालमेलको यो क्रम बढ्दै गएपछि असम्भव छैन।
देशमा धेरै समस्याहरू छ, तपाईँले हेर्नु भएको छ, महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, तपाईँहरू किन जनताको बिचमा जानु भएन? किन तपाईँले विरोध गर्नु भएन? जनताको छ नि समस्या जहाँको त्यहीँ छ, जनताहरू ठुलो पीडामा छन्, पिरमर्कामा छन्, तर राप्रपा यसपटक काहीँ देखिन नि राजेन्द्र लिङदेनजी।
ऋषिजी, हामी रेलिङ भत्काउने, गाडी जलाउने काममा गएनौँ होला, त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेन होला, तर अहिले मुलुकमा जनताको समस्यामा भनौँ न जनताले मल बिउको सुविधा पाएनन्, शान्ति सुरक्षा भएन, महँगी नियन्त्रण भएन भनेर जनताको जनजीविकासँग सम्बन्धित विषयमा कुनै पनि राजनैतिक दल अहिले सङ्घर्षमा छ, विरोधमा छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। अस्ति हामीले असाढ 1 गते सरकारलाई 22 बुँदे ज्ञापन पत्र बुझाएर निरन्तर रूपमा दबावमूलक क्रियाकलापहरू गरिराखेका छौँ र पहिलो चरणको कार्यक्रम हिजो सम्पन्न भएको छ र लगत्तै अब हामी दोस्रो चरणको कार्यक्रम सार्वजनिक गरेर फेरि यो भ्रष्टाचार, महँगी लगायत देश हित विपरीत जुन क्रियाकलापहरू वर्तमान सरकारबाट भइराखेको छ त्यसको चाहिँ विरुद्ध हामी सशक्त रूपले अगाडि जाने योजनाहरू बनाइराखेका छौँ र औपचारिक रूपमा, मैले फेरि पनि भन्छु, औपचारिक रूपमा अहिलेको व्यथिति, विकृति, विसङ्गतिको विरुद्ध कुनै राजनैतिक दल छ भने त्यो राप्रपा मात्रै
अब तपाईँलाई थाहा छ धेरै किसिमको अनियमितताहरू भइरहेछ र महालेखा परीक्षकको तपाईँले प्रतिवेदन पनि पढ्नुभयो, यति बेरुजु छ कि तपाईँहरू त्यतातिर किन लाग्नुहुन्न, किन देशमा यस्तो किसिमको समस्याहरू आयो, अर्थतन्त्र किन सङ्कटमा पर्दैछ? राजेन्द्रजी।
होइन। यो चाहे चाहिँ अर्थतन्त्रको क्षेत्रमा होस्, मैले फेरि अघिको जस्तै भन्छु, शान्ति सुरक्षाको सवालमा होस्, राष्ट्रियताको विषयमा होस्, सबै क्षेत्रमा अहिलेको सरकार असफल भएको छ मात्रै होइन, अहिलेको व्यवस्थाले नै चाहिँ काम गर्न नसक्ने अवस्था निर्माण भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सदन र सडक दुवै ठाउँमा यस प्रकारका क्रियाकलापहरूको विरुद्ध छ। अहिले अर्थतन्त्र जुन ढङ्गले ओह्रालो लाग्दै गएको छ र राज्यको ढिकुटीको सञ्चालनको जिम्मा लिएको सरकार यस कामको लागि जुन जिम्मेवार र उत्तरदायी बन्दै देखिएको छ, भनौँ न, यो उत्तरदायी भन्नाले यसलाई रोक्नलाई उत्तरदायी देखिएको छैन, बिगार्नलाई आफ्नो स्वार्थ सिद्धिको लागि यो चाहिँ भण्डारलाई प्रयोग गर्न जुन हिसाबले उद्धत देखिएको छ, यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी दुःख प्रकट गर्दछ मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले यस प्रकारको क्रियाकलापको विरुद्धमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संसदमा सानो सङ्ख्यामा भएको कारणले, उसको कमजोर उपस्थिति भएको कारणले संसदीय राजनीतिमा अथवा संसदभित्र त्यस्तो प्रभावकारी भूमिका नदेखिएको हुन सक्छ। अहिले हामीले सडकबाट हाम्रो आवाजहरू उठाइराखेका छौँ र आगामी दिनमा अझ सशक्त बनाएर जान्छौँ।
Thank you so much राजेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् ऋषिजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,